त मरिस ओइ। यो वर्कसपमा 10 रुपियाँ तिर्न होली भने फेरि पनि आउँछ नि होइन, चुनाव त आउँदैन। त्यहाँ लागेको नयाँ ग्राफिक हालेर बब्बाल बनाइरहेको छौँ, कस्तो राम्रो देखाएको छ होइन। Hi everyone, welcome back to my another video. अहिले चाहिँ हामी गाउँ जान लाग्दैछौँ। गाउँ भाइ म सुभाष सबैजना जान लागेको, मैले आरएम लिएर जान लागेको, अनि एउटा स्कुटर एउटा बाइक छ। हामी चाहिँ अहिले घरबाट निस्किन लाग्दैछौँ। आज त आन्टीले टिका लगाइदिनु भयो, यति मात्रै टिका छ। अनि अब निस्किन लाग्दैछु। मैले चाहिँ मेरो आरएम चलाउन लागेको, नयाँ ग्राफिक हालेर बब्बाल बनाइरहेको छौँ, कस्तो राम्रो देखाएको छ होइन। यही ग्राफिक सुहाएको क्या यसलाई त। म चाहिँ निस्किसकेँ, सुभाष पनि गइसक्यो। त्यहाँ पेट्रोल पम्पमा लाइन होला भनेर लाइन बस्दै गर भनेर गएको थियो। आज चाहिँ है हिजोदेखि पेट्रोल पनि सर्टेज छ किन हो थाहा भएन, अनि त्यही भएर ऊ चाहिँ पेट्रोल हाल्न गइसक्यो, म पनि जाँदैछु। मेरोमा पनि पेट्रोल अलिक कम छ जस्तो लागेको छ, यसमा देखिँदैन क्या पेट्रोल कति छ भनेर। अहिले चाहिँ मैले अनि आरएम लिएर आएँ, अनि उनीहरूले एउटा बाइक एउटा स्कुटरमा बसेको छन्। सामान हामीले बिस्टोमा राखेको छौँ। अनि मेरो बाइकमा चाहिँ किन ग्राफिक चेन्ज गरेको भन्दाखेरि हामीले अब कलर चेन्ज गर्न भ्याएनौँ क्या, भाइले सरप्राइज दिनको लागि ब्ल्याक बनाएर लिएर आइहाल्यो। हामीले कलर चेन्ज गर्न नपाउने चाहिँ होइन, के हुन्छ भन्दाखेरि हामीले कलर चेन्ज गऱ्यौँ भने यातायातमा पनि इन्फर्म गराउनु पर्ने हुन्छ। त्यो हामीले चाहिँ इन्फर्म गराएको थिएनौँ नि त, नगराइकन ब्ल्याक बनाएर लिएर आयौँ। अनि पछि जाँदाखेरि चाहिँ के भन्नुभयो भने यो बाइकको पहिला स्वरूप कस्तो थियो त्यस्तो बनाएर ल्याउनु भयो भने मात्रै चेन्ज गर्न मिल्छ, नत्र भने मिल्दैन भन्नुभयो। अनि त्यही भएर पनि हामीले पहिलाको जस्तै बनाउनको लागि नयाँ ग्राफिक हाल्यौँ। अब पछि चेन्ज गर्ने नगर्ने त पछिकै कुरा हो, अनि जस्ताको जस्तै बनायौँ, किनकि अब ट्राफिक रुल्स नि त फलो गर्नु पऱ्यो नि होइन। यदि तपाईँहरूलाई पनि आफ्नो बाइकको कलर चेन्ज गर्न मन लाग्छ भने चाहिँ तपाईँहरूले पहिला यातायातमा गएर म यस्तो कलरको बनाउँछु भनेर बिलबुकमा चढाएर आउन सक्नुहुन्छ। अब नेक्स्ट टाइमबाट म पनि त्यस्तै गर्छु। मलाई चाहिँ यो ग्राफिक चाहिँ क्रस फायर सोरुमबाट नै ल्याइदिनु भएको हो, त्यही भएर नयाँ बाइकको जस्तो ग्राफिक छ क्या, ओरिजिनल जस्तै छ नि त। मसँग छ आज चाहिँ DJI 360 पनि, आज 360बाट पनि एउटा दुइटा भिडियो खिच्छु, कस्तो आउँछ हेरौँ। अनि मैले चाहिँ यो DJI 360 अनि एक्सन क्यामेराहरू, माइक जे चाहे पनि DJI store नेपालबाट लिएर आउँछु। उहाँहरूको टिकटकमा पनि पेज छ, त्यहीँबाट अर्डर गर्छु। इमर्जेन्सीमा चाहियो भने पनि मलाई यो चिज पठाइदिनु है भन्छु, उहाँहरूले पठाइदिनुहुन्छ। मैले धेरै पहिलादेखि किन्ने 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 भनिरहेको थिएँ, मिलिरहेको थिएन। अनि अहिले चाहिँ मैले फाइनल्ली लिइसकेको छु। अनि केटाहरूको चलपल देखेर मेरो भाइले मलाई हेरिरहेको छ। के भयो, के भयो देखिसकेँ, उहिले हाने देखिनस् भन्दैछ। तँ पनि हान भन्न खोज्यो उसले, मलाई त सिधै दिइहाल्छ। उहिले तँ पनि हान्न भन्छ, रोडमा त हान्नु हुन्न नि त होइन। हामी चाहिँ घर जाने बेलामा धेरै जसो यही बाटो नै हिँड्छौँ, सीतापाइलाबाट धार्के निस्किने बाटो। अनि अहिले गइरहेको छौँ। आज त सबैजना एक्लै एक्लै आफूले चलाएर आइरहेको छौँ, त्यसै गफ गर्न पनि पाएको छैन। त्यहाँमाथि पनि इन्टरकम भएको हेलमेटै नलाइकन आयो भाइले, त्यही भएर मिलेको छैन गफ गर्नलाई। उनीहरू पछाडि पछाडि छन्, म अगाडि अगाडि हिँडिरहेको छु। हरू पनि भएको छैन। अरू बेला त कति धेरै प्रोग्राम हुन्थ्यो नि त, होली स्पेसल प्रोग्राम हुन्थ्यो, अहिले चाहिँ केही पनि भएको छैन। होली भने फेरि पनि आउँछ नि होइन, चुनाव त आउँदैन त्यहाँ। हेत्तेरी यहाँ चाहिँ बाटो बिग्रिएर रहेछ। ओ my God, पुरै धुलै भयो। रोड चाहिँ खासमा तल्लोको हो, यहाँ तल्लोको रोड पहिरो गएछ, सायद बाटो पनि बनाउन लाग्नु भएको जस्तो छ। जहाँ हेऱ्यो त्यहीँ झन्डै झन्डा छ आजभोलि त। राजनीतिक गाडीमा पनि प्रत्येक गाडीमा झन्डा छ। ल यहाँ फेरि के भएछ? ओहो, हामी चाहिँ झार्के आइपुग्यौँ। अब यहाँबाट चाहिँ जामसाम नै हुनसक्छ, यहाँसम्म त जाम थिएन, तर यहाँको बाटो पनि राम्रो बनिसकेको छ। त्यस्तो विधि जाम अस्तितिर त जाम थियो यहाँ, अहिले त त्यस्तो विधि जाम छैन। तपाईँहरूलाई एउटा कुरा थाहा नै छैन, मैले यहाँ यो पसल छ नि यहाँनिर यो वर्कसपमा 10 रुपियाँ तिर्न 10 रुपियाँ तिर्न त धेरै पहिलाको कुरा हो। मसँग यहाँ आउँदाखेरि मोबिल हाल्ने बेलामा मोबिल हाल्ने बेला भएको थियो होइन, बाइक करायो अनि मैले मोबिल हालेँ। ला ला मसँग त पैसै रहेनछ। अनि त्यसपछि अनलाइन गर्न पनि खै के भएको थियो, अनि अर्कोचोटि आउँदा दिन्छु ल भनेको कहिले पनि जाने मेसो परेन। त्यहाँ मैले 10 रुपियाँ तिर्न, कहिले तिर्ने हो कुन्नी, अब सम्झिरहेको छु, सधैँ सम्झिन्छु आएको बेलामा। यस्तै हुन्छ क्या, यस्तै हुन्छ क्या। हामी चाहिँ गल्छी पुग्न पुग्न लागिसक्यौँ। अनि अङ्कित र सुवास पछाडि नै छन्, म मात्रै अगाडि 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 कुदेर चाहिँ बिटिटिटिटी कुदेर आएको। हामी चाहिँ सुवासको खानासाना खायौँ, अब निस्किन लागेको यहाँबाट पनि धादिङ बेसी जानु छ। अनि बहिनी पनि चितवन गएको थियो, उताबाट धादिङ आइसक्यो। अनि आज चाहिँ हामी दुईजना बच्चाहरू हामी को को अब हेरौँ धादिङ गएर को को जान्छौँ हामी गाउँ चाहिँ, त्यहीँ धादिङ गएपछि थाहा हुन्छ। अब 1 घन्टामा त धादिङ पनि पुग्छौँ होला। आज रोड चाहिँ खाली खाली छ, किनकि सबजना चुनावको लागि घर गइसक्नु भयो होला, त्यही भएर बाटो खाली भएको। लास्टमा चाहिँ अगाडि गएर जाम हुने नि त। अहिले चाहिँ हामीले भिस्टम र आरएम लिएर जानु लागिरहेको छौँ नि त। अनि दुईवटा बाइक भएपछि एउटा त खाली हुन्छ नि त, खालीवाला चलायो भने त कति मजा आउँछ। अनि म चाहिँ खालीवालामा बाठी भएर अङ्कितलाई भिस्टम चला भनेर मैले चाहिँ आरएम चलाइरहेको छु। आनन्द आइरह मलाई त, आनन्द मजा मजा आइरह मजा। हामी चाहिँ अहिले गौजुरी कटिसक्यौँ, यो देखिहाल्नु बाटोको हालत। खाली भयो भने झन् पेल्दै आउने क्या मान्छेहरूले, खाली बाटोमा त चुपचाप हिँड्नु नि आफ्नो आफ्नो ठाउँमा, है किन पेल्छन् यसरी। हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ। अब मलेखुबाट त धेरै किलोमिटर बाँकी छैन, जम्मा 17 किलोमिटर मात्रै बाँकी छ, 17-18 किलोमिटर मात्रै बाँकी छ। यहाँबाट चाहिँ 18 किलोमिटर हो। काठमाडौँतिर हेरी धादिङतिर चाहिँ एकदमै गर्मी भइसकेको रहेछ है। अहिले यस्तो ज्याकेट विन्डचिटर टाइपको ज्याकेट लाउँदा पनि कस्तो पसिना आउनु थालिसक्यो क्या। अब पुरै गर्मी महिना लाग्यो भनेर बुझे भयो। अहिले चाहिँ हामी च्याडु आइपुग्यौँ। अब यहाँबाट धादिङ बेसी पुग्न धेरै बेर छैन, उहाँ त जाम भइरहेको रहेछ। यस्तो हुन्छ यहाँ त। अब डिस्कस हुन थाल्यो होला, डिस्कस। आइया म चाहिँ अहिले माथि दिदीकोमा गएर नि फर्केर तल आइसकेँ। अनि हामी चाहिँ अब घर जान लाग्दैछौँ। भयो बाबु, हामी चाहिँ अब गाउँ जान लाग्यो। अनि ऊ अङ्कित, कान्छी, कालु माथिको अगाडि गइसक्यो, गोफु र म चाहिँ पछाडि चाहिँ हेलो भनिदेऊ। ल अब हामी चाहिँ जान्छौँ गाउँ। कोही छैन घरमा खाली। ल हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो चाहिँ सबै घरमा बन्द, घर सब बन्द गरेर मम्मी चाहिँ कता जानुभएको छ। हामी चाहिँ हिजो बेलुका नै गाउँ आएको। अनि अहिले गाउँमा आएर पनि अहिले त बिहान पनि भइसक्यो, बिहानको गुड मर्निङ, बिहानको गुड मर्निङ नि भइसक्यो है। हामी चाहिँ 8-9 बजीतिर उठेको, अब गुड आफ्टरनुन हुने बेला भइसक्यो। हामीले चिया चिया खाइसक्यौँ। अनि हामीसँग चाहिँ यहाँ को को छन् आजको मेरो साथीहरू यहाँ आऊ त, त्यहाँ हेलो भनिदेऊ त साथीहरू। आज हामी के खेल्दैछौँ खै? अब हामीले चाहिँ सानोतिर ढ्याक भन्थ्यौँ, यस्तो खेल्न लागिरहेको छौँ होइन। अनि कति त मैले बिर्सिसकेँ, मलाई पनि आइडिया छैन, यिनीहरूलाई अलिअलि आउँदो रहेछ, स्कुलमा सिकाउनु भएको थियो अरे। अनि मैले चाहिँ यहाँ लाइन साइन सब कोरिसकेको छु, देखाउँछ है त। यस्तो लाइन कोरेको छु होइन, 10वटा कोठा। मलाई जतिसम्म याद छ त्यति चाहिँ खेल्छु। कोट रन आयो है होइन, थर्डमा होइन तिमी आउट, उता फर्क। वाह ताली।
दिमाग छैन क्या सानोले उता लाग्नु उता
त्यो मरिसकी मरेको छैन। 1 2 3 go।
मिला मिला साथी बे मिला चोर। म त आने छैन। कहाँ जानु? मेरो पालि नै आएको छैन। आउनु हो।
One, two, three, go. Sorry.
बे मिला चोर।
कालु। हामीले चाहिँ बिहानमा अब त्यो ढ्याक खेले हो, ढ्याक भन्छ के भन्छ कान्छी त्यसलाई? त्यस्तै के त्यो गेमको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन होइन। अनि खेल्यौँ अनि त्यसपछि भोट हालेर आइसक्यौँ हामी सबैले, मम्मी म बहिनी भाइ सबजना भोट हालेर आयौँ। अनि अहिले चाहिँ एकचोटि करेन्ट चाउचाउ खानेवाला गेम खेल्ने भनेर अनि एकछिन खेल्यौँ है। बब्बालै रमाइलो हुँदो रहेछ क्या, एकदम रमाइलो भयो, मजा गऱ्यौँ। अनि अब फेरि ढ्याक खेल्ने रे। अब म चाहिँ ढ्याकको लागि कोठा बनाउन लाग्दैछु है त। फर्स्टमा म बनाउँछु कोठा अनि फेरि खेल्छौँ हामी।
यस्तो गर्न पाउँछ? हामी पनि यसरी नै खेल्छौँ नि सानी। हामीले आउँदैन
त मरिस ओइ।
स्पिले।
छैन छैन छैन, मरे छोड न छोरो।
होइन।
खुट्टा फेर पाउँछ, पाउँछ खुट्टा फेर्न। यहाँ त टेक्न लाइन तान्न पाउँछ तिमीहरूले। अब मैले लाइन छोएँ भने चाहिँ म कति गाह्रो हो।
मैले जित्यो भने आउँदैन है।
आउँछ बाहिर।
आइया। हामी पहिला पहिला होइन सानोमा थुक्राएर टाँस्दै थियौँ कि यस्तोमा।
थुक्लाएर नझरोस् भनेर।
दिनभरि चाहिँ हामी त्यो ढ्याक खेल्यौँ है। अनि चुनावमा गएर आएर ढ्याक खेल्यौँ। अनि अलिअलि सरसफाइ गाउँमा आएपछि त्यही त हो नि, भोट हाल्न भनेर आएको, बाख्रा भैँसीलाई घाँस हाल्न आएको भने जस्तो अलिअलि सरसफाइ पनि गऱ्यौँ। अनि मम्मीले चाहिँ अहिले हामीलाई खिर पकाइदिनु भएको छ। खिर मेरो चाहिँ अहिले फेभरेट हो नि त, दुध दही मही यस्तोवाला चाहिँ मलाई एकदमै मनपर्छ। मलाई मासुभन्दा पनि यस्तो चिजहरू अलिक मनपर्छ। अनि त्यही भएर अहिले हामी चाहिँ खिर खान लागिरहेको छौँ। वाउ, टेस्टी टेस्टी। अनि तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। ल साथीहरू, आजको लागि भिडियो यति नै। अब फेरि भोलिको भिडियो भेटौँला। Bye bye.